यो भिडियोमा हामी थ्रीवटा सेटको क्वेसन गर्छौँ। यो भिडियो चाहिँ सेटको लास्ट भिडियो हो। यो भिडियो हेर्नुभन्दा पहिला मेरो पहिलाको भिडियोहरू हेर्नुहोला, त्यसपछि मात्र यो लास्टमा यो क्वेसन गर्नुहोला। यसमा मैले एबिसी भन्ने तीनवटा सेट लिएको छु। एबिसी तीनवटैमा कमनलाई चाहिँ हामी N A intersection B intersection C भनिन्छ। त्यसलाई चाहिँ मैले यहाँ ओरेन्ज कलरले देखाएको छु। र ए र बीको कमन है, ए र बीमा मात्र कमनलाई चाहिँ हामी एन ए इन्टरसेक्सन बी भन्छौँ है। ए र बीमा मात्र कमन, यसलाई चाहिँ मैले पर्पल कलरले रिप्रेजेन्ट गरेको छु। बी र सीमा मात्र भएकोलाई चाहिँ हामी N not be intersection सीले रिप्रेजेन्ट गर्छौँ। त्यो भनेको चाहिँ येल्लो कलरले रिप्रेजेन्ट गरेको छु। ए र सीमा मात्र भएको है, ए र सीमा मात्र भएको, बीमा भएको होइन। ए र सीमा मात्र भएकोलाई चाहिँ हामी एन not C intersection एले रिप्रेजेन्ट गरेको छु, जसलाई चाहिँ मैले पिङ्क कलरले रिप्रेजेन्ट गरेको छु। यसरी नै एमा मात्र भएकोलाई चाहिँ एन not ए, बीमा मात्र भएकोलाई एन not be र सीमा मात्र भएकोलाई एन not C. र यो एबिसी तिनटैमा नभएकोलाई चाहिँ हामी यहाँ यो grey colour N A union B union C कम्प्लिमेन्टले represent गरेको छु। सेटमा चाहिँ जेनरली हामीलाई यो भेन डायग्राम बना भनेर सोध्छ। र यसमा चाहिँ हामीले हेर्ने हो भने मैले यसमा दुईवटा फर्मुला लेखेको छु, यसको डेरिभेसन गरिनँ मैले। N A union B union C भनेको चाहिँ N A plus N B plus NC हुन्छ। त्यसपछि minus N A intersection B minus N B intersection C minus N C intersection A plus N A intersection B intersection C हुन्छ। यसरी नै N A union B union C complement भनेको चाहिँ कम्प्लिमेन्ट निकाल्दाखेरि सधैँ एनयुबाट घटाउनुपर्छ। त्यसैले NU minus N A union B union C हुन्छ। यसको क्वेसन गरेपछि तपाईँहरू क्लियर हुन्छ। यसमा मैले 2065मा सोधेको क्वेसन लिएको छु। यसमा चाहिँ हामीलाई एनए भनेको 48, एनबी भनेको 51, एनसी भनेको 40, एनए इन्टरसेक्सन बी भनेको 11, एनबी इन्टरसेक्सन सी भनेको 10, एनसी इन्टरसेक्सन ए भनेको 9 र NA intersection B intersection C भनेको 4 र लास्टमा एनई भनेर 120 दिएको छ। यसमा चाहिँ हामीलाई NA union B union C र NA union B union C complement पत्ता लगा भनेको छ। यसलाई चाहिँ यो फर्मुला युज गरेर हामीले यो भ्यालु पत्ता लगाउने। अनि यसमा चाहिँ present the above information in Venn diagram भनेको छ। त्यो यो माथिको इन्फर्मेसनलाई भेन डायग्राममा पनि लेख भनेको छ। मेरो यहाँ भेन डायग्राम हरायो है। यसमा चाहिँ यो भेन डायग्राम छुटेछ यहाँ है। र यसमा चाहिँ प्रेजेन्ट भनेको है, प्रिसेट भएछ, प्रेजेन्ट the above त भयो है। अब यो चाहिँ सजिलो छ है। NA union B union सीको फर्मुला लेख्ने, त्यो भनेको NA plus NB plus NC minus NA intersection B minus NB intersection C minus NC intersection A plus NA intersection B intersection C हुन्छ। यसमा एनएको 48 हाल्ने, एनबीको भ्यालु 51 छ, एनसीको भ्यालु 40 छ, एनए इन्टरसेक्सन बीको भ्यालु 11 छ, एनबी इन्टरसेक्सन सीको भ्यालु 10 छ, एनसी इन्टरसेक्सन एको भ्यालु 9 छ र एनए इन्टरसेक्सन बी इन्टरसेक्सन सीको भ्यालु चाहिँ 4 छ। यसरी यो सबै क्यालकुलेटरबाट गर्नुभयो भने यो चाहिँ 113 आउँछ। यसरी नै एनए युनियन बी युनियन सीको फर्मुला के छ? NU minus NA union B union C हुन्छ। त्यो भनेको चाहिँ 120 माइनस 113, त्यो भनेको 7 आउँछ। यो फाइन्ड the values of, यो चाहिँ सजिलो छ है। जस्ट फर्मुला मात्र युज गऱ्यो है, भ्यालु हाल्यो, फर्मुला युज गऱ्यो, भ्यालु हाल्यो, सजिलो छ है। आयो है, एन्सर चाहिँ आयो। अब हामीलाई चाहिँ अलिकति गाह्रो भनेको चाहिँ यो भेन डायग्राम बनाउँदाखेरि अलिकति गाह्रो हुन्छ। यो दिएको कुरालाई लेख्ने है। यसरी तिनवटा सर्कल बनाउनुहोस् है। यसलाई एबिसी लेखेँ र यसमा चाहिँ हाम्रो एनए भनेको चाहिँ यो बाहिरको सर्कल है, पुरै सर्कल है यो। त्यसैले यसलाई चाहिँ मैले यो बाहिर यसरी लेखेँ है, यो भित्र लेख्ने होइन कि एनए भनेको बाहिर लेख्नुपर्छ। एनए भनेको चाहिँ 48 हो। त्यसैले यसलाई चाहिँ मैले यहाँ एलाई यसरी एरो गरिदिएँ र यो भनेको 48 लेखेँ। यसरी नै एनबी भनेको 51 दिएको छ, त्यसैले यसलाई मैले 51 लेखेँ। यहाँ 51 भित्र लेख्ने होइन, बाहिर लेख्ने हो। र यसरी नै एनसी भनेको कति दिएको छ? 40 दिएको छ, त्यसैले यसलाई 40 लेखेँ। अब हामीलाई के दिएको छ? एनए इन्टरसेक्सन बी दिएको छ। एनए इन्टरसेक्सन बीलाई पनि बाहिर लेख्ने है, ए र बीको बिचमा लेख्ने, एनए इन्टरसेक्सन बीलाई भित्र लेख्ने होइन, भित्र लेख्दाखेरि मिस्टेक हुन्छ।
र बी र सी को इन्टरसेक्सन भनेको कति छ? 10 छ। यसरी एरो देखाएर यसलाई यसरी 10 लेख्ने। र सी र ए को इन्टरसेक्सन भनेको कति छ? 9 छ। अब हामीलाई क्वेसनमा के दिएको छ अझै? A intersection B intersection C दिएको छ। त्यो भनेको चाहिँ यो अब चाहिँ भित्र लेख्ने है। A intersection B intersection C भनेको चाहिँ यो तिनवटैको कमन भनेको यो ओरेन्ज कलर हो है। त्यसैले यसलाई 4 भनेको N A intersection B intersection C भयो। अनि अब हामीले यो अब भित्र फिलअप गर्नुपर्छ है। यो रेड कलरमा के भन्ने, यो पर्पल, यो ब्लू, यो येल्लो, यो ग्रिन, यो पिङ्कमा पनि भन्ने हो। अब यहाँ हेर्नुहोस्, अब यो मैले यो पर्पल कलरको भन्न गइरहेको छु है। यो पर्पल कलर भनेको चाहिँ A not A intersection B है। यो ए इन्टरसेक्सन बी भनेको यो पर्पल र ओरेन्ज भयो है। ए इन्टरसेक्सन बी भनेको चाहिँ पर्पल र ओरेन्जको एरिया भयो, तर हामीले यो पर्पल मात्र भनेको के हो? एन ए इन्टरसेक्सन बी हो। एन ए इन्टरसेक्सन बी भनेको चाहिँ N A intersection B minus N A intersection B intersection C हुन्छ है। यो N not A intersection B भनेको चाहिँ N A intersection B minus N A intersection B intersection C हुन्छ। त्यसैले यो भनेको चाहिँ एन ए इन्टरसेक्सन बी भनेको 11 भयो र N A intersection B intersection C भनेको चाहिँ कति भयो? 4 भयो। त्यसैले 11 माइनस 4 भनेको चाहिँ यो पर्पल हुन्छ है। 11 माइनस यो 4 भनेको चाहिँ यो पर्पलमा हुन्छ। त्यो भनेको 11 माइनस 4 भनेको 7 आउँछ। तपाईँले यो फर्मुला युज गर्दा नि हुन्छ। यसरी नै अब यो येल्लो भरौँ। यो येल्लो भनेको चाहिँ के हो? यो हुन्छ 10 माइनस 4 भनेको चाहिँ यो येल्लो हुन्छ। यो येल्लोलाई के भन्छ? N not B intersection C भन्छ। N not B intersection C भनेको चाहिँ N B intersection C minus N A intersection B intersection C हो। त्यसैले यो येल्लोमा भर्दाखेरि के हुन्छ? 10 माइनस 4 हुन्छ। यो भनेको 10 माइनस 4 भनेको के हुन्छ? 6 हुन्छ है। यसमा तपाईँले 10 हाल्ने होइन, यसमा चाहिँ 10 माइनस 4 इक्वल टु 6 हाल्ने हो। तपाईँले यो फर्मुला युज गर्दा पनि हुन्छ, यो डाइरेक्टली यो सेकेन्डको फर्मुला। यसरी नै अब यो पर्पल कलर भन्ने, पर्पल कलर भर्दाखेरि के हुन्छ? सरी, पर्पल होइन, यो पिङ्क कलर हो। यो भनेको चाहिँ के हो? N not C intersection A हो। त्यो भनेको चाहिँ N C intersection A minus N A intersection B intersection C हो। डाइरेक्टली भेन डायग्राम हेरेर तपाईँले भन्न सक्नुहुन्छ। यो भनेको चाहिँ 9 माइनस 4 हुन्छ। 9 माइनस 4 भनेको यो भनेको 5 हुन्छ। अब यसरी भरिसकेपछि अब यो रेड कलर भर्न बाँकी रह्यो, यो ब्लू कलर र ग्रिन कलर भर्न बाँकी छ। अब यो रेड कलर भरौँ है। यो रेड कलरमा यो पुरै सर्कल भनेको के हो? पुरै सर्कल भनेको 48 हो। अनि हामीले यो 48 हो, पुरै सर्कल भनेको 48 हो। अनि यो एन not ए भनेको चाहिँ रेड सर्कल मात्र हो है। सरी, यो पुरै सर्कल भनेको 48 हो, यो एन not ए भनेको चाहिँ रेड पार्ट मात्र है। यो रेड कलर देखिराख्नु भएको छ नि, त्यो भनेको एन not ए हो। त्यसैले एन not ए भनेको चाहिँ के हुन्छ? यो पुरै सर्कलबाट तपाईँले 7 घटाइदिनुहोस्, 4 घटाइदिनुहोस्, 5 घटाइदिनुहोस्, यो ए आउँछ है, एन not ए आउँछ है। पुरै सर्कलबाट यो पर्पल कलर घटाइदिनुहोस्, यो ओरेन्ज कलर घटाउनुहोस्, यो पिङ्क कलर घटायो भने के आउँछ? रेड कलर आउँछ। त्यो भनेको चाहिँ एन not ए हो। त्यसैले एन not ए भनेको चाहिँ N A minus N not A intersection B minus N B intersection, sorry, A intersection C minus N A intersection B intersection C हुन्छ। डाइरेक्टली भेन डायग्राम हेरेर 48 minus 7 minus 4 minus 5 गऱ्यो भने 32 आउँछ है। यो भनेको चाहिँ 48 minus 7 minus 4 minus 5 गऱ्यो भने हाम्रो 32 आउँछ। अब यो ब्लू कलर हेरौँ। ब्लू कलर भनेको एन not be हो। यो भनेको चाहिँ यो पुरै सर्कल भनेको 51 हो। यो पुरै सर्कलबाट तपाईँले 51बाट 7 घटाउनुहोस्, 4 घटाउनुहोस्, 6 घटायो भने हाम्रो यो ब्लूमा डाटा आउँछ है, ब्लूको भ्यालु आउँछ। ब्लूको भ्यालु भनेको 51 minus 7 minus 4 minus 6 गऱ्यो भने 34 आउँछ। यसरी है, 51 minus 7 minus 4 minus 6 गर्ने, त्यो गर्दाखेरि 34 आउँछ। त्यसरी नै यो ग्रिन कलरमा भर्दाखेरि त्यो भनेको यो पुरै सर्कल भनेको 40 हो। 40 minus 5 minus 4 minus 6 गऱ्यो भने हाम्रो ग्रिन कलरको भ्यालु आउँछ, त्यो भनेको 25 आउँछ है। तपाईँले यो फर्मुला युज गरेर गर्दा नि भयो। मैले डाइरेक्टली यो भेन डायग्राम हेर्दै भनिरहेको छु। 40 minus 5 minus 4 minus 6 गऱ्यो भने यो 25 आउँछ, त्यो भनेको एन not C. यसरी दिएको क्वेसनलाई हामीले भेन डायग्राममा भन्न सकिन्छ। तपाईँले यो फर्मुला युज गर्नुहोस् अथवा डाइरेक्टली फिगर भेन डायग्राम मात्र हेर्नुहोस्, जसरी गर्दा नि हुन्छ। अब अर्को क्वेसन हेरौँ।
अब यो 7 भनेको चाहिँ हाम्रो यहाँ अघि भर्खर क्यालकुलेट गरेको है। 7 भनेको चाहिँ के छ? A union B union C complement भनेको 7, अघि योभन्दा अगाडि क्यालकुलेट गरेको हो यो, त्यसैले यहाँ A union B union C complement 7 लेखेको हो। अब अर्को भिडियो हेरौँ, अर्को क्वेसन हेरौँ। यसमा चाहिँ in a survey of group of people so that 60 like tea, 45 like coffee, 30 like milk, 25 like coffee as well as tea भनेछ, 20 like tea as well as milk, 50 like coffee as well as milk and 10 like all three. How many people were asked this question? Solve by drawing Venn diagram भनेको छ। यो पनि एसएलसीमा सोधेको क्वेसन हो। यसमा चाहिँ यो टी मन पराउनेलाई टी, कफी मन पराउनेलाई सी र मिल्क मन पराउनेलाई एम। अनि यसमा चाहिँ त्यसैले कफी 60 जनाले कफी मन पराउँछ, त्यसैले एनटी इक्वल टु 60 भयो। 45ले कफीलाई लाइक गर्छ, त्यसैले 40 एनसी इक्वल टु 45 भयो र 30 जनाले यो मिल्क मन पराउँछ, त्यसैले एनएम इक्वल टु 30 भयो। र यसमा चाहिँ 25 like coffee as well as tea भनेको छ है। यसमा चाहिँ 25ले चाहिँ कफी र टी मन पराउँछ, त्यसैले एनसी इन्टरसेक्सन टी भनेको चाहिँ 25 भयो है। कफी र टी छ, त्यसैले सी इन्टरसेक्सन टी भयो। यसरी नै 15 लाइक है, 15 like coffee as well as milk भनेको छ, त्यसैले सी इन्टरसेक्सन एम भनेको चाहिँ 15 भयो है। यो सी इन्टरसेक्सन एम भनेको 15 भयो। यसमा यो टी इन्टरसेक्सन एम चाहिँ छुटेछ है। 20 like tea as well as coffee भनेको छ, त्यसैले 20 like tea as well as milk भनेको छ, त्यसैले टी इन्टरसेक्सन एम भनेको 20 भयो। र लास्टमा के भनेको छ? 10 लाइक अल भनेको छ है। अल भनेको T intersection C intersection M भन्न खोजेको हो यो अलले है। यो अलले चाहिँ T intersection C intersection M भन्न खोजेको हो, त्यो भनेको 10 दिएको छ। र यसमा चाहिँ हामीले के निकाल्नु पर्ने छ? How many people were survey भनेको छ। यसमा चाहिँ एनयु निकाल्नु पर्ने छ है। यो क्वेसनमा चाहिँ एनयु इक्वल टु what, यो दिएको कुराहरू लेखेँ है। यो अघिकै स्लाइड, मैले अगाडिकै स्लाइडमा भएको डाटा लेखेँ, यसमा केही पनि थपेको छैन है। यो भनेको अब यो भेन डायग्राम बनाऊँ, सुरुमा भेन डायग्राम बनाऊँ। हाम्रो चाहिँ सुरुमा भेन डायग्राम भर्दाखेरि हामीलाई एनटी भनेको कति दिएको छ? 60 दिएको छ। एनसी भनेको कति छ? 45 छ। एनएम भनेको कति छ? 30 छ। यसरी लेख्ने। र टी इन्टरसेक्सन सी अथवा सी इन्टरसेक्सन टी जे भन्दा नि हुन्छ, त्यो भनेको 25 छ है। टी इन्टरसेक्सन सी भनेको 25 छ। र हाम्रो चाहिँ टी र सी र एममा कमन के छ? सी र एम, सी र एम है, सी र एम भनेको 15 छ है, सी र एम 15। र अर्को चाहिँ टी र एम कति छ? टी र एम, टी र एममा 20 छ है, 20 भयो। त्यसपछि हामीले के गर्ने? यो ओरेन्जमा भन्ने है, तिनटै यो 10 हुन्छ। यसपछि यो भन्ने है, पर्पल भन्ने है। अब मैले यो फर्मुला युज नगरिकन डाइरेक्ट कसरी भर्छु? यो पर्पल भन्ने बेला चाहिँ 25 माइनस 10 हुन्छ है। यो पर्पलमा कति हुन्छ? 25 माइनस 10, त्यो भनेको चाहिँ 25 माइनस 10 भनेको कति हो? 15 हो। यसरी नै अब ओरेन्ज यो सरी यो येल्लो भर्दाखेरि 15 माइनस 10 गर्ने, 15 माइनस 10 भनेको कति हो? 5 हो। र अब यो पिङ्क भर्दाखेरि 20 माइनस 10 गर्ने, 20 माइनस 10 भनेको कति हुन्छ? 10 नै हुन्छ। अब यो रेड कलर भर्नुपर्ने छ। रेड कलर भर्दाखेरि चाहिँ 60 माइनस 15 माइनस 10 माइनस 10 गर्दाखेरि चाहिँ यो भनेको 25 आउँछ। फेरि पनि भन्छु, यो रेड कलर भनेको यो पुरै भनेको 60 हो, त्यसैले यो रेड कलर भनेको 60 माइनस 15 माइनस 10 माइनस 10 गर्नुहोस्, त्यो भनेको 25 आउँछ। यसरी नै ब्लू कलर भरौँ। ब्लूमा चाहिँ यो पुरै सर्कल भनेको 45 हो, त्यसैले यहाँ ब्लू कलरमा भ्यालु कति हुन्छ? 45 माइनस 15 माइनस 10 माइनस 5 हुन्छ है। 45 माइनस 15 माइनस 10 माइनस 5 त्यो भनेको कति हुन्छ? 15 हुन्छ। र यो अब ग्रिन कलरमा भन्नुपर्ने छ भने यो 30 छ, यो पुरै सर्कल भनेको 30 छ, त्यसैले यो ग्रिन कलर भनेको कति हुन्छ? 30 माइनस 10 माइनस 10 माइनस 5 त्यो भनेको 5 आउँछ। र हामीलाई चाहिँ निकाल्नुपर्ने के छ? एनयु निकाल्नुपर्ने छ। र यो ग्रे कलर यो बाहिर चाहिँ के छ? केही पनि दिएको छैन, यो बाहिर केही पनि देखाएन भने यो यसको डाटा देखाएन है। यु निकाल्नुपर्ने छ, यसको डाटा चाहिन्छ, तर यो दिएको छैन भने यसलाई चाहिँ मैले के माने? 0 माने है। यहाँ मैले यहाँ लेखा पनि होला है 0, यो चाहिँ 0 हुन्छ किनकि यसको डाटा केही पनि दिएको छैन भने यो चाहिँ 0 लिने।
अब हामीलाई यो भेन डायग्रामबाट एनयु भनेको कति हुन्छ, सबै जोडिदिने है, भित्रको सबै जोडिदिने है, बाहिरको जोड्ने होइन कि भित्रको जोड्ने है। 25 प्लस 15 प्लस 15 प्लस 10 प्लस 10 प्लस 5 प्लस 5 है, सबै जोड्यो भने एनयु आउँछ है। भित्रभित्रको जोड्ने, बाहिरको यो 0 मात्र जोड्ने है। त्यसैले अब मैले यो 25बाट सुरु गरेँ, 25, तपाईँले यहाँ मैले चाहिँ यहाँबाट सुरु गरेको चाहिँ यहाँ हेर्दा चाहिँ पहिला मैले 10 लिएँ, यहाँबाट सुरु गरेँ 10 प्लस 15 प्लस 5 प्लस 10, त्यसपछि 25 प्लस 15 प्लस 5 प्लस यो बाहिरको कम्प्लिमेन्टले गर्दाखेरि चाहिँ हाम्रो एनयु आउँछ। त्यो गर्दाखेरि चाहिँ तपाईँको डाइरेक्टली 85 आउँछ। यसलाई चाहिँ यसरी भेन डायग्रामबाट युज गर्दा नि हुन्छ अथवा तपाईँले डाइरेक्टली फर्मुला युज गर्दा नि हुन्छ। फर्मुला युज गर्यो भने 60 प्लस यो भनेको NT plus NC plus NM minus NC intersection T minus NT intersection M minus NC intersection M plus NT intersection C intersection M हुन्छ। NT union C union M भनेको चाहिँ 85 आउँछ। हामीलाई यसको डाटा देखाएन, त्यसैले यो 0 हुन्छ। हामीलाई के थाहा छ, एनयु भनेको चाहिँ NT union C union M plus NT union C union M complement हुन्छ। यो भनेको 0 हुन्छ, त्यसैले एनयु भनेको चाहिँ 85 आइदिन्छ। यसरी 3वटा सेट भए पनि हामीले इजिली फर्मुला थाहा छ अथवा भेन डायग्राम कसरी भर्ने थाहा छ भने इजिली हामीले यसलाई सल्भ गर्न सक्छौँ। यदि तपाईँहरू यसमा केही कन्फ्युजन हुनुहुन्छ भने मलाई तपाईँले मेरो फेसबुक पेजमा मेसेज गर्न सक्नुहुन्छ अथवा युट्युबमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। Thank you. यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि थिचिदिनु होला।